कान्छी श्रीमती कसैले ल्यायो भने त्यो कान्छी श्रीमती कायम हुन्न भनेर कानुन बनाउने मान्छे मध्ये एउटा म पनि हो। हाम्रो उद्देश्य के थियो भने बहुविवाहलाई निरुत्साहित गर्ने। मैले त अर्को नि भनेको थिएँ, मानेनन्।
के भन्नुभएको थियो?
बहुविवाह गरे नि जसले गर्छ त्यो सार्वजनिक पदमा बस्न पाइँदैन भनेर लेखौँ।
ए, यसको मतलब नेताहरू बढी छन् भन्ने थियो।
है, सार्वजनिक पदमा बस्न पाइँदैन भनेर लेखौँ भने त्यो मानेन। यो कान्छी सुहानी कायम हुन्न भन्ने कुरा सबैले एकमतले पास गरे।
ठिक छ, अहिले किन संशोधन गरेर आउनु?
अब फेरि त्यही चाहिँ नि महिलाहरू कसैलाई कान्छी बन्न पुगे मन लाग्यो के भयो कुन फेरि गएर नेताहरूलाई भनेछन् होइन। यो कान्छी चाहिँ नि श्रीमती नहुने भयो हुनाले कान्छीले दुःख पाइ,
हो, अधिकारै पाइन अरे।
होइन, उसले दुःख पाइ।
हो।
अब भोलि पर्सि यिनीहरूले के भन्न बेर लाउँदैनन् भने अब सजाय त 5 वर्ष छ बहुविवाहको, सजाय त हुने नै भने 5 वर्षसम्म एउटा लोग्ने मान्छेलाई थुनेपछि त दुईवटा श्रीमतीले दुःख पाउने भए, बच्चाले पनि दुःख पाउने भयो, खान्छन् कसरी? अभिभावकले लगेर जेलमा हालिदिने, त्यस कारण यो जेल हाल्नुहुन्न भन्न बेर लाउँदैन।